होइन आमा, सानै यति बेलासम्म पनि आउँदैन, त्यो कहाँ गयो होला?
खै बाबु, त्यो सानो भनेकै मान्दैन, के गर्नु, कुरै बुझ्दैन के, हैरान पारिसक्यो।
त्यही त आमा, सानैलाई जति भने पनि नसुधिने भयो। आज पनि मैले एउटा जागिरको कुरा गरेर आएको छु। खाना खाएर जानुपर्छ, खाना पस्किन आमा।
खै बाबु, त पनि जागिर जागिर भन्दै भौतरिन्छस्, बेलुका निराश भएर फर्किन्छ। सानैको हालत त्यस्तो छ, अब जे त होला, तैमाथि भरोसा छ।
केही त होला नि आमा, यत्रो ऋण गरेर पढिएको छ। ल आमा, मलाई पनि ढिला हुन्छ, जाउँ खाना।
ल बाबु, ल लु जाऊ जाऊ।
कति हिँडाउँछु मात्रै, थाकिसकेँ म, अब बसौँ।
जिन्दगीको गोरेटोमा यस्तो थाक्ने नथाक्ने त कति हुन्छ कति। अनि के गरौँ त म? के कविता गजल सुनाउँ त?
कविता सुनाए नि हुन्छ, गजल सुनाए नि हुन्छ, जाऊँ रमाइलो गरौँ।
हेर यहाँ एकछिन बसौँ न त।
सबैजना हाम्रो मायाको तगारो बनेका छन्। अझ दाइले त तँ त्यो केटासँग भेटेको देख्यो भने तँलाई तराई पठाइदिन्छु दिदीकोमा भन्दै हुनुहुन्थ्यो।
खै कसैले बुझ्दैन हाम्रो माया, बरु भागेर टाढा जाउँ न है।
के कुरा गरेको यस्तो? मेरो अहिले बिहे गर्ने बेला भएको छैन। यदि म तराई गए पनि तराईबाट आइसकेपछि बिहे गरौँला नि।
भनेपछि तिमी मलाई छाडेर जाने भयो है? ठिक छ जाऊ, तिमीलाई मेरो माया नै लाग्दैन।
त्यस्तो के भनेको तिमीले? तिमीलाई मेरो विश्वास लाग्दैन?
लाग्छ, त्यही विश्वास र मायाले त आजसम्म बाँचेको छु। तिमी बिना त म एक पल पनि सोच्न सक्दिनँ।
के भनेको त्यस्तो? म पनि त तिमी बिना जिउन सक्दिनँ। समय अनुसार चल्नुपर्छ।
हेर, यदि तिमी तराई जाने नै हो भने मलाई पनि लिएर जाऊ, म तिमी बिना यहाँ एक्लै बस्न सक्दिनँ।
ए तँ यहाँ पो छेस्, तँलाई तराई नपठाइकन तर यो केटालाई आज ठिक पारेर छोड्छु।
तँ सानेलाई मेरो बहिनीको पछि नलाग भने होइन, पछि लागिरहेछस्।
दाइ, दाइ के गरेको त्यस्तो दाइ?
सानेलाई मेरो बहिनीको पछि नलाग भने अझै पछि लागिरहेछस्।
ओइ, के अरे तिमीहरूले यस्तै हो झगडा गर्ने ठाउँ हो तिमीहरूको?
ओ त
ए आफ्नो बाटो आफ्नो बाटो
आज बचिस, तँलाई एक दिन ठिक लागेको छु।
आऊ भाइ, आफ्नो बाटो छ।
तँलाई त्यसो नभेट भनेको होइन, अब त भोलि नै तराई जान्छस्।
नाइ दाइ, अब म त्योसँग भेट्दिनँ, म कहीँ जाँदिनँ।
चुप, त भोलि दिदीकोमा जान्छस् र उतै पढ्छेस्, उतै बस्छेस् र पढाइ नसकिकन मोबाइल छुनी पनि होइन। त घर छोडेर कतै जाने होइन, म गाउँतिर गएर आउँछु।
ल आमा, म जान लागेको, म चाहिँ निस्केँ आमा।
ए ल बाबु ल, बेलुका चाहिँ जागिर पक्का गरेर आउनु नि। ऋणले मुख देखाइसक्नु छैन गाउँमा, तेरो बाउ कहाँ आउन् कहाँ आउन् अत्तो पत्तो छैन।
आमा, हजुरले भनेको सबै कुरा बुझ्छु। भने जस्तो यहाँ नेपालमा जागिरै पाइँदैन आमा। मैले पनि हरदम प्रयास गरेकै हो आमा। के गर्नु, ठिकै छ आमा, जे भए पनि अब भइहालेको छ। म चाहिँ जान्छु है आमा।
के गर्नु, यत्रो ऋण गरेर पढाइयो, लास्टमा केही होला कि भनेको केही नहुने भयो।
ओइ, के गरेको?
के पनि होइन दाइ।
अझ के होइन भन्छेस्? यो मोबाइलले क्याले भनेको सुनिनस्?
मेरो दुश्मन यही होइन? आइन्दा मोबाइल चलाएको थाहा पाएँ भने तेरो हात दुई टुक्रा पारिदिन्छु।
ओइ, के भयो तँलाई? तँ त एकदम चिन्तामा देखिन्छस् त, के भयो भन त?
के हुनु नि, तँलाई थाहा छँदैछ त। आज सानी र म गफ गर्दै थियौँ, अनि दाइले सानीलाई कुट्नुभयो।
ओ my God, अब के गर्ने होला?
खोइ यार, अब मलाई तराई पठाउने रे दिदीकोमा। दाइले मेरो मोबाइल पनि फुटाइदिनु भयो।
ला, अब के गर्ने? यता सानीको हालत के होला? यता सानी त पागल हुन्छ। तँ तराई नजाँदा हुन्न?
म तराई जानुभन्दा अगाडि एकचोटि सानीलाई भेट्ने मन छ, कसरी भेट्ने होला?
तँ चिन्ता नगर, तँ भोलि जाने बेलामा म जसरी भए नि भेट गराइदिन्छु।
ल हुन्छ, भोलि म चौतारीको बाटो हुँदै जान्छु, सानीलाई त्यही पठाइदे ल।
हुन्छ, सानीलाई भोलि बिहानै सम्झना जान्छे, तल चौतारीमा बस भनिदिन्छु।
तैँ त छस् नि यार हाम्रो मायालाई बुझ्ने, न त सानीको घर परिवारले बुझ्छन् न त मेरो घर परिवारले।
यस्तो हो यार, त चिन्ता नगर, समस्याको समाधान अवश्य हुनेछ। ल, म गएँ अहिले। आमा नमस्ते।
नमस्ते नानी। रेखा तिमी?
अँ आमा, सानी खै?
खै यता कतै होला नि, बसेर कुरा गरौँ न। बसौँ। किन चाहियो नानी सानीलाई? केही काम थियो कि?
केही होइन आमा, यसो भेटौँ भनेर आएको, कहाँ गएछ?
ठिक छ, अहिले आउँछ होला, बस्दै गर, म चिया बनाएर ल्याउँछु है।
हुन्छ आमा, म तरकारी केलाइदिन्छु नि त।
है ल।
रेखा, तिमी कति बेला आयौ?
भर्खरै आएको, तिमीलाई एउटा कुरा भनौँ कि भनेर आएको।
के हो र? के कुरा हो त्यस्तो? अनि आमा कता जानुभएछ?
चिया बनाउन जानु भएको छ।
ए हो र, ल यता आऊ न त। ठिक छ, जान देऊ त्यसलाई। त्यसलाई मेरो माया भएको कहिले बुझेको होला त्यसले। अब भेटेर केही फाइदा छैन। त्यो जाने मान्छेलाई जान देऊ, भय पर्दैन।
त्यसो नभन, जे भए पनि माया गरेको मान्छे हो। प्लिज एकचोटि भेटिदेऊ न, तिम्रो मायामा तडपेकी छौ, तिमीलाई जसरी भए नि भेट्छु भनेकी थिएँ। ल यति भन्न आएको हो, अहिले चाहिँ म गएँ ल।
यतिका वर्षको हाम्रो माया यत्तिकै टुट्ने भयो।
आमा, आमा, होइन आमा कता जानुभएछ?
बाबु म यता छु, तँ आइस।
ए आमा त्यता हुनुहुन्छ?
अनि बाबु जागिरको कुरा के भयो त? मिल्ने भयो त जागिर?
जागिर त मिल्ने भयो आमा, तर
तर के?
हामी जस्तो गरिबलाई जागिर खान धेरै गाह्रो हुँदो रहेछ आमा।
बाबु, हुन तैँले जागिरको कुरा गरिस्, हुन मैले त कुरै बुझिनँ।
खै आमा, त्यत्रो ऋण गरेर पढियो, जागिर खानको लागि पनि पैसा पावर के के हो के के। त्यसैले आमा म अब विदेश जान्छु, यहाँ बसेर केही होला जस्तो छैन।
त्यसो नभन त, तेरो बाबाको सपना थियो तैँले जसरी नि जागिर खानै पर्छ।
के हो आमा, जहाँ गए पनि पैसा र पावरको कुरा जहाँ पनि चल्दो रहेछ आमा। त्यही भएर भोलि जागिर खानको लागि पनि 1 लाख लिएर आइज भनेको छ। अब त्यत्रो पैसा कहाँबाट ल्याउने होला?
पैसा तिरेपछि जागिर पक्का हुन्छ भने म जसरी नै पैसा खोज्छु।
हुन्छ आमा, हजुरले भन्नुहुन्छ भने ठिकै छ, त्यो 1 लाख लगेर त्यहाँ दिन्छु र जागिरको पक्का गर्छु। अनि मैले बाबाको सपना पनि त पुरा गर्नु पर्यो। ठिक छ, यो काममा म तयार छु आमा। म भोलि नै लगेर 1 लाख दिन्छु त्यसलाई। भोक पनि लागिसक्यो, भित्रै गएर केही छ भने खाउँ। भित्रै जाउँ आमा।
ल जाउँ जाउँ, चिया खानु।
हुन्छ आमा।
सम्झना,
आउँदा आउँदै ढिलो भयो।
म तिमीलाई कति बेरदेखि वेटिङमा थिएँ, तिमी तराई नजाँदा हुँदैन।
2-4 वर्षको त कुरा हो नि, त्यसपछि त म आइहाल्छु नि।
आखिर किन जान लागेको मलाई छोडेर? प्लिज नजाऊ न है,
हेर न, अब म तराई दिदीकोमै बसेर पढ्ने रे। दाइले मेरो मोबाइल पनि फुटाइसक्नुभयो। अब हामी कसरी कन्ट्याक्ट गर्ने? हामी जति नै टाढा भए पनि हाम्रो माया कहिले पनि छुट्दैन। तिमी आफ्नो ख्याल राख्नु।
तिमी नजाऊ न है।
हेर, अब तिमी आफ्नो ख्याल राख, मलाई ढिलो भइसक्यो, मेरो गाडी नै छुट्नेवाला भइसक्यो।
आमा, म सहर जान लागेको।
हुन्छ बाबु, राम्रोसँग जानु। पहिला पनि त्यत्रो ऋण गरेर पढिस्, अहिले जागिर खाँदा पनि त्यत्रो ऋण गरेर जागिर खाइस्। तर सहरमा विश्वासिलो मान्छे हुँदैन, अलि विचार गरेर काम गर्नु है बाबु।
हुन्छ आमा, हजुरको आशीर्वादले म राम्रै हुन्छु जस्तो लागिरहेछ। हस् आमा, म जान्छु है त, ढोक गरेँ।
भाग्यमानी बाबु।
हस् जान्छु है आमा।
ल बाबु ल।
ल।
बाबु साने, तँलाई के भयो? के भयो बाबु? के भयो? के भयो बोल न केही न केही त। के भयो त बाबुलाई, के भयो बोल न। के भयो होला बोल न बाबु, केही बोल। ल कोही आउनुहोस् न।
आमा, भाइलाई के भयो? साने, भाइ साने, के भयो आमा?
बोल्दैन। के भयो भयो, एक्कासी बोल्दैन, बेहोस जस्तो देखिन्छ।
साने, के भयो?
ठुले, सानोले भित्र लिएर हिँड, अहिले एकछिनमा अस्पताल लानुपर्छ, भएन भने फाकफुक पनि गर्नुपर्छ।
हुन्छ आमा, म भाइलाई हस्पिटल जाने व्यवस्था नि गर्दै गर्छु, हजुर फाकफुकतिर पनि लाग्नुहोस् है।
ठुले, अनि त एक्कासी आइपुगिस् त, जागिरको कुरा के भयो?
आमा, जागिर लगाइदिन्छु भन्नेलाई मैले पैसा दिइसकेको छु, भोलि कल गरेर आउनु भनेको छ। मलाई लाग्छ जागिर पक्का हुन्छ कि।
कुरा मात्रै कति गर्नु, सानैले लिएर हिँड भित्र।
हुन्छ आमा, भित्र लैजाउँ। साने, साने भाइ उठ ल भित्र।
भतिज।
हजुर काका।
आफ्नो रगत र पसिनाले सिन्चेको सम्पत्ति त्यसै आउँदैन। एक एक हिसाब गरेर देखाइदिए।
हुन्छ काका, जाउँ।
हिसाब गर्ने हो त मेरो भतिज जस्तो हुनुपर्छ। जमिन।
हुन्छ काका।
ठुले क्यामा, है ठुले क्यामा, भतिज छैनन् क्या हो?
खै काका, हामी आएको थाहा पाएर कतै भागे कि क्या हो?
ठुले क्यामा।
नमस्कार काजी साहब, बसेरै कुरा गरौँ न।
नमस्कार नमस्कार। म त छक्क पर्छु। म यहाँ बस्न आएको होइन, पैसा लिन आएको हो। पहिला तिम्रो बुढा हुँदाखेरिको र अहिलेको ऋण गरेर धेरै भइसकेको छ। तर बिचरा के गर्ने, तिम्रो बुढो पनि अत्तो पत्तो छैन।
काजी साहब, मेरो घरको हालत त हजुरलाई थाहा छँदैछ। तीमाथि मेरो छोरो बिरामी भएर हस्पिटल धाएको धाई एक हप्ता भइसक्यो। के गर्नु काजी साहब?
यो मेरो समस्या होइन, मैले धेरै दुःख पाइसकेँ। मलाई त्यो पैसा जसरी पनि चाहिन्छ, साउ ब्याज गरेर।
काजी साहब, मलाई थोरै समय भए पनि दिनुहोस्, हजुरको ऋण जसरी पनि तिर्नेछु। म यो घर जग्गा बेचेर भए पनि हजुरको ऋण तिर्नेछु।
म तिम्रो बिलौना सुन्न आएको होइन, बुझ्यौ? तर तिम्रा बुढा मेरो पुरानो मित्रता हुन्। तर पैसाभन्दा ठुलो मित्रता साथीभाइ हुँदो रहेनछ। त्यसैले पैसा समयमा तिर्नु, अब म आइन्दा दुःख पाउनु नपरोस्।
काजी साहब, थोरै समय दिनुहोस्, म तिर्छु।
ठिक छ, समयमा तिर्नु।
हाम्रो काकालाई मिटर ब्याजी भन्दै गाउँ गाउँ पुग्दै नहिँड्नु नि, फेरि ब्याजको स्याज स्याजको स्याज जोडेर लिन्छु म।
आमा, आमा चिन्तित हुनुहुन्छ त, के भयो? अनि के भन्नुभयो त आमा काजी साहबले?
वा आमा, के भन्नुभयो त? त्यहाँ हामीलाई आँखा ठुलो बनाएर हेरिरहेको थिएँ।
तँलाई मात्रै ठुल्ठुलो आँखा तरेर होला, मलाई पनि ठुल्ठुलो आँखा तरेर थर्काएर गए।
साने, किन यसरी एकान्तमा एक्लै टोलाएर बसेको, के भयो भन त?
केही भएको छैन। मलाई आजभोलि यो एकान्त नै मनपर्छ।
तिमीलाई के भएको छ आजभोलि? सम्झना गएदेखि बिरामी भएको भएछौ, न राम्रोसँग खान्छौ न राम्रोसँग बोल्छौ, के भएको छ आखिर?
किन हुनु यार, मलाई सम्झनाको यादले धेरै सताउँछ। मलाई कुनै पनि रोग लागेको छैन।
हेर, जिन्दगी धेरै लामो छ, त्यस्तो कुरामा अल्झेर तिमी आफ्नो जिन्दगी बर्बाद नगर। त्यो सम्झना काकुसँग खुसी भएर बसेको होला, तिमी चाहिँ यता पागल जस्तै भएर नबस, भनेको मान। हेर,
तिमी आफै भन, अब म के गरौँ?
भनेपछि तिम्रो रोग त्यही सम्झना होइन? त्यो सम्झनालाई तिम्रो दिमागबाट नहटाई तिमी ठिक हुँदैन होइन त?
हो र?
त्यसो भए मैले भनेको मान, सब ठिक हुन्छ।
के मान्नु पर्यो मैले, भन न।
अब तिमी बिहे गर।
यस्तो नचाहिँदो कुरा नगर। त्यस्तो कुनै चिज छैन कि जसले गर्दा मैले सम्झनालाई भुलौँ।
हेर, भनेको मान, यदि तिमीले बिहे गर्यौ भने तिम्रो साथमा बुढी हुन्छ, तिम्रो ख्याल पनि हुन्छ, बुढीको मायाले सम्झनाको याद पनि आउँदैन।
नाइ यार, यो हुन सक्दैन। मलाई सम्झनालाई भुलाउन सक्ने माया कसैले पनि दिन सक्दैन। भयो यार, म जहाँ छु, जस्तो अवस्थामा छु, मलाई त्यहीँ छाडिदेऊ।
यदि तिमी मान्छौ भने एउटा कुरा भनौँ।
के कुरा हो भन न त।
म दिन्छु तिमीलाई साथ, हामी बिहे गरौँ न।
यस्तो नचाहिँदो कुरा नगर त। हेर, यस्तो कुरा गरेर झन् मलाई तनावमाथि तनाव थप्ने काम नगर।
प्लिज साने, भनेको मान, सोच त एकपटक।
कुरा त ठिकै हो, यदि मैले बिहे गरेँ भने मेरो साथमा बुढी हुन्छ, अनि बुढीको माया पाएपछि त म त्यसलाई भुलिहाल्छु नि। म त्यसको यादमा कति तडपेँ नि। त्यसलाई मेरो माया लाग्ने भए त एकचोटि कल गर्थेँ होला, सम्झिन्थेँ होला। ठिक छ, अब म त्यसलाई भुल्नको लागि भए पनि बिहे गर्छु। हो, म बिहे गर्छु।
साने, के भयो, के सोच्यौ?
केही होइन, केही होइन रेखा। हुन्छ, म तिम्रो कुरामा मन्जुर छु।
ओके, हामी भोलि मन्दिरमा भेटौँला, सिन्दुर लिएर आउनु।
ओके, हुन्छ।
म गएँ है। साने, लगाइदेऊ भगवानको साक्षी राखेर सिन्दुर। बनाऊ आज आफ्नो।
आजदेखि तिमी मेरो र म तिम्रो।
अनि बाबु, तँ धेरै जागिरको लागि दौडधुप गरिस्, अनि जागिर हुने पक्का भयो त?
खै आमा, फोन गरेको फोन पनि उठाउँदैन र फोन पनि फर्काउँदैन, अझ काट्छ।
बाबु, अब के गर्ने होला त?
के गर्ने के गर्ने भइरहेको छु म।
हाम्रो त सडकै बास होला जस्तो छ।
आमा, अहिले पनि फोन लागेन, लागे जस्तो हुन्छ फेरि काटिन्छ आफै। न उसले काटेको हो कि अत्तो पत्तो भएन आमा।
बाबु, त्यसले कतै हाम्रो पैसा खाएर त भागेन? मलाई त डर पो लाग्न लाग्यो, त्यसले घन्टी जाँदा पनि फोन उठाउँदैन।
हो आमा, त्यो भागिसके जस्तो छ।
अब के गर्ने होला त?
गरिब सधैँ गरिब नै हुनुपर्ने रहेछ आमा। अब म विदेश जान्छु, यहाँ बसेर केही फाइदा छैन। यहाँ नेपालमा सबै चोर फटा मात्रै रहेछन्।
बाबु, के गर्छस् त?
आमा, यहाँ बसेर केही उपाय लागेन। अब म जसरी पनि विदेश जानैपर्छ। अब म विदेश जान्छु। के गर्ने आमा,
अब यहाँ केही उपाय लागेन, जाने नै भइहालिस्।
जाने बाध्यता छ आमा।
अब यहाँ धेरै बसेर गफ गरेर के गर्नु, जाउँ चिया खानुलाई।
हुन्छ आमा, जाउँ।
आज म तँलाई मिठो चिया खुवाउँछु।
हो र आमा?
आमा,
छोरा, भन मैले यो के देख्दैछु?
मैले बिहे गरेँ आमा।
लौ, कस्तो अचम्म त, केही हामीलाई थाहै नभइकन कसरी बिहे गरिस्?
यत्रो निर्णय लिनुभन्दा अगाडि एकपटक पनि हामीलाई सम्झिनु छैन। त जताबाट आएको होस् त्यतैबाट गइहाल, त बस्दै नबस, एकछिन पनि नबस।
हामीले त केही थाहै नगरिकन बिहे पो गरेर ल्याएछस्, के हो यो?
आमा, दाई, मलाई माफ गर्नुहोस्, मैले हजुरहरूको मन दुखाएँ।
लाज छैन, यत्रो आमा हुँदाहुँदै, यत्रो दाई हुँदाहुँदै मारिस छैन जिउँदैमा? किन बोल्दैनस्? हँ, किन बोल्दैनस्? त जताबाट आएको हो त्यतैबाट गइहाल।
ठुले, जे भए पनि तेरो यो भाइ हो। अनि बाबु, तैँले पनि ढिलो चाँडो जे भए पनि एकचोटि बिहे गर्नै पर्थ्यो, ल्याइस्, म खुसी छु त्यसमा। अब हामी चारजना भयौँ, उनी पनि हाम्री घरकी सदस्य भई, हामी चारजना फ्यामिली मिलेर राम्रो व्यवहार गर्नुपर्छ। तिमी यो घरकी बुहारी बनेर आयौ, अब राम्रोसँग यो घर गरेर खानुपर्छ, मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ। अनि म यति रोगी छु, सधैँभरि औषधि खानुपर्छ, तिमीहरूले नै त हो नि मलाई हेर्ने। बाबु, हामी चारजना एक फ्यामिली भयौँ, यो जस्तै भए पनि तेरो भाइ हो, यी पनि हाम्रो घरकी एउटा सदस्य भइन्। अब यो खुसियालीमा हामी एउटा भोजको आयोजना गर्नुपर्छ है।
अनि दाई, तपाईँको जागिरी कहिले पक्का हुने हो?
खै भाइ,
बुबाको पनि अत्तो पत्तो छैन, कहाँ कहाँ हुने।
बाँचेको भए त पक्कै भेटिन्छ नि बाबालाई, होइन र?
त्यही त, कि लास, बरु लासै भेटे पनि हुन्थ्यो। ल ठिकै छ दाई।
ठुले, खाना थपिदिउँ है,
ओइ आमा, हजुर पनि खानु न।
म खाइहाल्छु नि। सानोले के थप्दिने?
होइन आमा, मलाई त यही खाना नै धेरै भइसक्यो, बरु तपाईँ खानु न आमा।
म त खाइहाल्छु नि, तिमीहरू खाऊ न। नानी, तिमीलाई थप्नु है अलिकति।
म खाँदैछु आमा।
ल आमा, मलाई चाहिँ खाना पुग्यो, हजुर पनि खानु है त, म चाहिँ उठेँ।
कस्तो खाना दिएको मलाई। तिमी खाऊ न ल अलिकता।
यो के गरेको? मलाई के सोचेको छ? अरू खानामा जुठो लाज लाग्दैन? म यो घरमा दुनियाँको जुठो खान आएको हो। मलाई जसको पाए त्यसको जुठो मन पर्दैन। आफै भिज्नु अब।
ल आमा, मलाई खाना पुग्यो, तपाईँ पनि खानु है।
म के भएका हुन् यिनीहरू, फिटिकै मिल्दैनन्, कस्तो झगडा गरेका हुन्।
रेखा, यता फर्क्यौ न।
मलाई नचलाउनु भनेको सुन्नु भएन? सधैँ सुन्दिनँ चल्नुपर्छ। तै बच्चा हो, चुप लागेर सुत्नु नि। दिनभरि काम गरेर थाकेको हुन्छु, सधैँ डिस्टर्ब गरेको हुन्छ, डिस्टर्ब गरेको हुन्छ।
तिमीलाई थाहा छ त, तिम्रो हात सिरानी नराखी म निदाउन सक्दिनँ भन्ने कुरा। किन बुझ्दैनौ मेरो माया? यता फर्क्यौ न प्लिज रेखा, यता फर्क्यौ न।
तपाईँको बच्चा जस्तो व्यवहार मलाई नदेखाउनु। तपाईँको यो पागलपन ममा चल्नेवाला छैन। सुन्ने भए चुप्प लागेर सुन्नु, नसुन्ने भए मलाई डिस्टर्ब नगर्नु।
मलाई सम्झनालाई भुलाउन सक्ने माया दिन्छु भनेर आज जिउँदै मार्यो होइन? ठिक छ, I miss you सम्झना। अब म यहाँ बस्नेवाला छैन, म भोलि नै सहर जान्छु।
आमा, अब म सहर जान्छु। के गर्नु, त्यत्रो ऋण छ। अब सहर गएर सबै ऋण तिर्छु आमा।
बाबु साने, तँ सहर नजा भनेको टेर्दैनस्। तैँले सोचे जस्तो सजिलो छैन, दुःख पाउँछस्।
होइन आमा, म सहर जसरी पनि जानुपर्छ। यत्रो ऋण छ, बुवाको अत्तो पत्तो छैन, दाईको जागिर मिल्ला मिल्ला जस्तो हुन्छ, त्यही पनि मिल्दैन। हेर्नु, म सहर जसरी पनि जान्छु अनि पैसा कमाएर पठाउँछु नि। म यो घरलाई ऋणमुक्त बनाउन चाहन्छु आमा।
बाबु साने, तँ सहर नजा भनेको टेर्दैनस्। सहरमा त्यति सजिलो पैसा कमाउन सकिँदैन, दुःख पाउँछस्।
नजानु न सर, बरु दुःख सुख जे भए पनि यतै गरौँला, जस्तो परिस्थिति आए पनि यतै सौला। सर हामी जस्तो गरिबले सोचेको छैन नि, आमा सम्झाइदिनु न।
अब मलाई नरोक, म जसरी पनि सहर जान्छु। आजसम्म जिन्दगी के हो बुझेको थिइनँ, बल्ल बुझ्दैछु। अब म केही गर्न चाहन्छु, त्यसैले मलाई बिदा गर्नु। अब टाइममा खानु है आमा, अनि आफ्नो ख्याल गर्नु। अनि रेखा, तिमी पनि आफ्नो ख्याल गर है।
बाबु साने, तँ सानै छस्, सहर नजा भनेको मानेनस्। राम्रोसँग जानु है बाबु।
हुन्छ आमा,
जानु त जानुस्, तर सहर पुगेपछि यता कल गर्न चाहिँ नभुल्नु है। हामी हजुरको फोनको पर्खाइमा आउनेछौँ।
हुन्छ आमा। ल रेखा, म जान्छु है।
दादा, मलाई के किनिदिने?
ए बजार हिँड्नु पहिला
मलाई एउटा नयाँ राम्रो झुम्का किनिदिनुहोस्।
हिँड न पहिले।
बिस्तारै हिँड्नु है, हिलो छ, लड्नु होला। दादा, टाढै जान लाग्नुभयो?
म बजारसम्म हिँडेको नानी, अनि तिमीहरू कता हिँडेको?
हामी पनि बजारै जान लागेको।
ए
साने बजार हिँडेको।
अँ, बजारतिर हिँडेको भाइ।
जाऊँ न त, सँगै जाऊँ।
ए ठिकै छ नि त, जाउँ न त।
है भातिज, तँलाई थाहा छ कि हिसाबमा तलमाथि केही भयो भने म कस्तो मान्छे तँलाई थाहा होला नि।
थाहा छ, थाहा छ अङ्कल, थाहा छ। हजुरले त मुला काटे जसरी च्वाट च्वाट मान्छे काट्नुहुन्छ, तर के गर्नु, काट्नु हुँदैन, कानुन लाग्छ।
तैँले ठिक भनिस्, तर यस्तो कुरामा अलिक विचार गर। ठिक छ, ढिलो भइसक्यो, माथि गएर आएर साइलाकोमा पनि जानु छ। हिँड।
हुन्छ काका।
काजी, तैँले पैसा उठाउने नाममा आमा र बुहारीमाथि अत्याचार गर्न लागिरहेको छस्। मैले सम्पूर्ण कुरा बुझेको छु। यदि मेरो भाइ बुहारी बुढी आमालाई केही भयो भने म जतिको नराम्रो नि कोही हुने छैन, याद राखिस्।
यदि यो काजीको पैसा तैँले तिरिनस् भने तेरो आमालाई यो गाउँमा नाङ्गे झार पारेर मेरो पैसा जसरी म असुल्न सक्छु, यति कुरो याद राख।
काजी, त बढी बोलिरहेछस्। पैसा र पावरको आडमा मेरो आमामाथि दुर्व्यवहार गर्न खोज्ने त को होस्?
ए
त चम्चे चुप लार बस।
चम्चा भन्छस्, यहीँ गायब गरिदेऊ।
छोड चम्चे। हेलो, हजुर सर। अँ सर, के हो र सर? ए अँ सर, अँ हजुर सर, हजुर हजुर, हुन्छ सर, ओके सर, हस् बाई सर।
ठुले, भन कसको फोन हो?
हजुर आमा, अस्ति मैले दिएको इन्टरभ्यूमा नाम निस्केछ, अब मेरो जागिरको पक्का हुने भयो।
अब भने बल्ल हाम्रो खुसीको दिन आए जस्तो छ है आमा।
हो त, बल्ल अब जागिर मिल्ला जस्तो छ।
वा आमा, गरिबको नि कुनै दिन आउँछ नि आमा।
अनि ठुले, जागिरमा कहिलेदेखि बोलाएको छ त?
भोलिदेखि नै डाकेको छ, म भोलि हाजिर हुन जानुपर्छ आमा।
तँ पनि हामीलाई छोडेर अब सहर जाने भइस है।
म टाइम टाइममा घर आइहाल्छु नि आमा, चिन्ता लिनु पर्दैन। अनि बेला बेलामा म हजुरलाई फोन गर्दै गर्छु नि।
साने हराएको पनि यतिका वर्ष भइसक्यो, न फोन गर्छ न घरै आउँछ। तँ सहर गइस् भने सानेलाई खोज है बाबु।
हुन्छ आमा।
हजुरको भाइलाई खोज्न चाहिँ नभुल्नु है।
हुन्छ बुहारी, म सहर गएपछि सानेलाई जसरी पनि खोजेर ल्याउँछु, केही चिन्ता लिनु पर्दैन।
अब त मेरो आशै मरिसक्यो। कमाउँछु भनेर सहर गएका मान्छे न त लास नै भेटिन्छ न त सास नै।
ओहो, नमस्कार हजुर, हजुर आउनुभएछ, बसौँ न।
म बस्न आएको होइन। के हो आज छोरा बुहारी आमा के को गन्थन हुँदैछ यहाँ? आज मलाई रित्तो हात नफर्काऊ, मैले धेरै दुःख पाइसकेँ। कसो भतिज?
हो नि काका।
काजी साहब, हजुरले भनेको कुरा पनि सही हो। अहिले मेरो घरको हालत पनि एकदमै खराब छ, अनि मेरो भाइ पनि कता गएको छ थाहा छैन, र मेरो पनि जागिर थिएन र अहिले मिलेको छ। त्यसैले काजी साहब, हामी कुनै पनि बेमान गर्दैनौँ हजुरलाई, केही समय पर्खिनुपर्छ काजी साहब। को होस् त चम्चे, चुप लार बस।
ए ए चम्चा भन्छस्, यहीँ गायब गरिदेऊ।
मलाई कुनै पनि बहाना चल्दैन। मैले धेरै कुरिसकेँ। आज म पैसा नलिकन जाँदिनँ। कि घरमा ताला लगाइदिउँ।
काजी साहब, त्यसो नभन्नुहोस्, म यो घर अनि जग्गा बेचेर भए पनि हजुरको ऋण तिर्छु। बल्ल तल्ल जेठो छोराको जागिर मिलेको छ, कान्छो छोरा बेपत्ता छ। काजी साहब, म हजुरको ऋण तिरेरै छाड्छु। काजी साहब।
म पनि नराम्रो हुन चाहन्न। कसो भतिज?
हो नि काका।
पैसाले गर्दा हाम्रो मित्रता नबिग्रियोस्।
आमा, ढोक गरेँ।
भाग्य बाबु। साने, त यतिका वर्षसम्म कहाँ गएको थिइस् बाबु? तँलाई घरको याद आएन?
आएको थियो आमा। म भाग्य खोज्नको लागि त्यो सहरमा गएको थिएँ, तर भाग्य खोज्दा खोज्दै यो समयको चक्रले कहाँ पुर्यायो थाहै भएन।
एकपटक फोन त गर्न सक्नुहुन्थ्यो नि।
तिमीलाई पनि मेरो चिन्ता लाग्छ र रेखा?
लाग्छ साने, त्यतिखेर माया के हो मलाई थाहा थिएन। जब हजुर जानुभयो त्यतिखेरबाट हामी सबै हजुरको मायामा तडप्यौँ साने, तडप्यौँ।
जति बेला मलाई तिम्रो माया साथ सपोर्टको आवश्यकता थियो त्यति बेला त मैले केही पनि पाइनँ। अब धेरै ढिला भइसक्यो रेखा। पहिलाको साने र अहिलेको सानेमा धेरै फरक छ।
ल जे जे भयो भयो आमा, अब त साने पनि घर आइसकेको छ, अब भने हाम्रो खुसीको दिन सुरु हुने भयो आमा।
तिमीहरू आमा छोराको गन्थन सुन्न आएको होइन। अब तिमीहरूको त खुसीको दिन आयो, त्यसैले मलाई पनि खुसी पारेर पठाऊ।
म दिनका दिन म दुःख पाउन सक्दिनँ यहाँ।
काजी साहब, केही दिन त पर्खनुहोस् न। ठुलेको पनि जागिर मिल्यो, सानै पनि घर आयो। बरु तपाईँको पैसा लिएर म घरै आउनेछु, हजुरले दुःख पाउनै पर्दैन।
कति हो काजी साहब हजुरको ऋण?
कति हो भन्छस्? जम्मा गरेर 10 लाख रुपियाँ भएको छ।
म तिर्दिन्छु, टेन्सन नगर्नु। लिनुहोस्, पुरा 10 लाख छ।
पुरा 10 लाख। है बत्तिस हिँड, माथि गएर गएर साइलाकोमा पनि जानु छ।
हो त नि काका।
छोरा, हामी सबैको ऋण चुक्ता गरिस् तैँले। छोरा होस् त तँ जस्तो, तँ जस्तो छोरालाई जन्म दिनु म साह्रै भाग्यमानी छु।
हो त नि, तँ जस्तो भाइ हुनु अभाग्यको कुरा हो भाइ। भाइ होस् त मेरो जस्तो।
हजुरले हाम्रो घरको इज्जत राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनै पर्दैन, म पनि यही घरको परिवार त हो नि। तपाईँहरू किन यस्तो कुरा गर्दै हुनुहुन्छ? हेलो हेलो हेलो, ए म यता गाउँतिर आएको छु यार। सरी, मैले भन्नै पाइनँ। ए केही छैन, म भरेतिर कल गर्छु। ठिकै छ, म केही दिनमा फर्किन्छु। ल अहिले म घरमा आएको छु, पछि कल गर्छु है।
घाम सुकेर यत्रो थकाउ भएछ त, भर्खर उठिस् त?
आमा, आज थकैले होला अलि बेरसम्म सुतेँ।
आमा, म चाहिँ अफिस जान्छु। अनि भाइ, तँ आज दिउँसभरि कहाँ जान्छस् नि?
अँ दाइ, यसो गाउँतिर जानु पर्ला, धेरै टाइमपछि गाउँतिर आएको छु। यसो गाउँतिरको हावापानी पनि त बुझ्नु पऱ्यो नि।
साने, अब त गाउँमै बस, यतै केही गरे पनि हुन्छ।
आमाले ठिकै भन्नुभयो सानै, अब हामी दाजुभाइ मिलेर गाउँमा केही गर्नुपर्छ। कुनै पनि व्यवसाय गरेर हामी यतै बस्ने वातावरण मिलाउनुपर्छ।
हुन्छ दाइ, अब तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने म के भनौँ र। ठिकै छ, यतै गाउँमा केही गरौँला दाजुभाइ मिलेर।
साने, तँ सहर नजा, गाउँमा पनि केही गर्न सकिन्छ। म पनि यता एक्लै छु, बुहारी पनि छोडेर गइहालेँ।
हुन त हो आमा, तर के गर्नु, मेरो सहरमा धेरै काम छ। म जसरी भए पनि एकचोटि सहर जानै पर्छ आमा।
ल आमा, म पनि अफिसतिर लागेँ है त आमा।
ल ल बाबु, राम्रोसँग जा ल।
ल आमा, म पनि लागेँ गाउँतिर।
बधाई छ सानी, बिहे गरेछौ नि, खुसी छौ होला नि।
धेरै खुसी छु, सायद अब लाइफमा यति धेरै खुसी कहिले पनि हुँदिनँ होला।
अबदेखि मलाई भेट्नु पर्दैन।
मेरो कुरा त सुन प्लिज, किन बुझ्दैनौ? सम्झना, मेरो कुरा त सुन।
सानी, मलाई केही सुन्नु छैन, अब छोड।
बहिनी त आइस?
अँ दाइ आए।
के भयो तँलाई? निराश देखिन्छ त।
केही भएको छैन दाइ, धेरै पछि घर आएको, घरको न्यास्रो लागिरहेको थियो त्यही भएर।
मलाई थाहा छ मेरो बहिनी त्यत्तिकै यस्तो हुने खालको होइन कि त्यो सानैले केही भन्यो?
होइन दाइ, मलाई कसैले केही पनि भनेको छैन।
ल ल, तँलाई थके लाग्यो होला, भित्र गएर खाजासाजा खा, मैले खाजासाजा बनाइराखेको छु र म गाउँतिर गएर आउँछु है।
वर्षा वर्षा, तिमीलाई एउटा कुरा थाहा छ?
कस्तो लाटी रहेछ भने पो थाहा हुन्छ त।
केटाहरूले गर्ने भन्छन् उरी उरी चुप्पा भनेको के हो नि?
ह्या लाटी, त्यति भने पनि थाहा छैन, उरी उरी चुप्पा भने हो के?
मैले दुई खुट्टीको केटाको कुरा गरेँ होइन क्या, मैले चार खुट्टी केटाको कुरा गरेको।
केटाको नि चार खुट्टा हुन्छ र?
बाटोमा दुईटा कुकुरले चुप्पा गरेको थियो नि।
ह्या दिदी, कार्तिक लाग्यो हो नि त्यो त कुकुरहरूको माया पिरती। ह्या कुकुर र बिरालोको बात कुरा छोड्दो, अब घरतिर जाउँ।
ए घरतिर जाउँ कि वनतिर जाउँ, कुरा बुझ्नै गाह्रो छ।
झर्ना, ए झर्ना,
हजुर।
बस।
आज पनि पैसा नलिकन आउनुभयो होइन? जहिले जानुहुन्छ पैसा नलिकन आउनुहुन्छ।
झर्ना, आज मैले सबै पैसा लिएर आएको छु। आज ठुलीको घरबाट पनि पैसा लिएर आएको छु।
मैले त आश नि मारिसकेको थिएँ, त्यत्रो पैसा कहाँबाट ल्याए? न काम छ न के छ, बिना काममा लटर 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 घुमिएछ। खै नराम्रै व्यवहारले ल्यायो कि क्या हो, म त शङ्कै पो लाग्छ।
मैले पनि माया मारिसकेको थिएँ झर्ना, तर सानो एक्कासी सहरबाट आएर 10 लाख रुपियाँको चेक दियो। म पनि सक भइरहेको छु।
सानो घर आयो रे, त्यति छोटो समयमा त्यति धेरै पैसा कहाँबाट ल्यायो?
हो नि, जे भए पनि हाम्रो पैसा पाइहाल्यो। जेसुकै होस्।
त्यस्तो भनेर हुँदैन, मलाई त शङ्का लागिरहेको छ। यति छिट्टो समयमा यत्तिकै धेरै पैसा कहाँबाट ल्याउँछ? यदि त्यसले खराब तरिकाले पैसा ल्याएको रहेछ भने हाम्रो पनि असर पर्छ। गएर यो कुराको पत्ता लगाउनुहोस्, नत्र भने हाम्रो इज्जत पानीमा जाला।
तिमीले ठिक भन्यौ झर्ना, आजै गएर यो कुराको फैसला गर्छु म।
यदि खराब तरिकाले त्यो पैसा कमाएर ल्याउनु भएको रहेछ भने त्यो पैसा फिर्ता दिनुहोस्। हाम्रो लागि पैसाभन्दा इज्जत ठुलो कुरा हो।
ठिक छ, मलाई त शङ्का लाग्न थाल्यो, यति दुःखले कमाएको इज्जत पानीमै मिल्छ कि भनेर। ठिक छ, म आजै गएर यो कुराको फैसला गरेर आउँछु।
बुढी, कुडो पनि पाएको जस्तो छ, अब गाई भैँसीलाई कुडो पनि दिनुपर्छ। म विदेश जाँदैछु बुढी, यतिका धेरै गाईबस्तु छन्, जग्गा जमिन पनि धेरै छ, राम्रोसँग सम्हालेर बस है।
हुन्छ बुढा, तपाईँ धेरै टेन्सन नगर्नु, बरु आफ्नो ख्याल गर्नु, फोनहरू गर्दै गर्नु।
हुन्छ बुढी, म कल गरिहाल्छु नि। आफ्नो पनि ख्याल गर, धेरै काम काम भनेर धेरै काममा ध्यान नगर, आफ्नो पनि ख्याल गर है बुढी।
हुन्छ, विदेश नजानु भन्दाखेरि मान्नुहुन्न, फेरि यतिका धेरै ऋण छ।
के गर्नु बुढी, नेपालमै बसेर केही गर्छु भनेको गर्नै सकिनँ, लास्टमा विदेश जानै पर्यो। के गर्नु बुढी? हुन्छ, केही वर्ष त हो नि, केही वर्षपछि फेरि फर्केर आइहाल्छु नि, चिन्ता नगरी बस है।
हुन्छ बुढा, जाउँ हिँड्नुहोस् खाना खान।
ओहो, हजुर पो आउनुभएछ, बसौँ न। अचानक आउनुभयो त हजुर।
के छ है ठुलेकी आमा, तिम्रो छोरा साने कहाँ छन्? म उसैलाई भेट्न आएको। कि भागिसक्यो?
साने गाउँतिर डुल्न गएको छ काजी साहब। के कुरा छ उसँग, मलाई भन्नुहोस् न।
हेर ठुलेकी आमा, सानेले यत्रो थोरै समयमा धेरै पैसा लिएर आएको छ। यदि त्यसले सही काम गरेर ल्याएको हो भने ठिकै छ, यदि गलत काम गरेर ल्याएको हो भनेदेखि त्यसले भोलि दुःख पाउँछ।
नाइ काजी साहब, साने त्यस्तो छैन र सानेले नराम्रो काम पनि गर्न सक्दैन। मलाई विश्वास छ मेरो छोरो ठिक छ भनेर।
विश्वास त मलाई पनि छ, तर के गर्ने, आफ्नै रगतको साइनोको त विश्वास हुँदैन।
हुन त हो काजी साहब, अहिलेको जमानामा कसैको पनि विश्वास गर्न लायक छैन।
त्यो त हो ठुलेकी आमा, जमाना खराब छ।
काजी साहब, ढोक गरेँ।
ल ल ल साने, म तँलाई नै भेट्न आएको थिएँ, तँसँग केही कुरा गर्नु छ।
के कुरा हो काजी साहब, भन्नुहोस् न।
यति छोटो समयमा तैँले यत्रो पैसा कहाँबाट ल्याइस्? कि त तैँले चोरी गरेको हुनुपर्छ, कि त नराम्रो काम गरेको छस्। भन साने, यत्रो पैसा तैँले कहाँबाट ल्याइस्?
काजी साहब, जे पाए त्यही नबोल्नुहोस्। मेरो छोरा सानेले नराम्रो काम गरेर सहरमा पैसा कमाउनै सक्दैन। के पैसा कमाउनलाई नराम्रै काम गर्नुपर्छ र? भन साने, तैँले सहरमा के काम गरेर त्यत्रो पैसा कमाइस्? भन। भन छोरा, तैँले त्यत्रो पैसा कहाँबाट ल्याइस्? भन, तैँले मलाई नभने कसलाई भन्छस्? भन।
जिन्दगी आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र। म सहरमा एउटा कम्पनीमा काम गर्छु। त्यहाँ मेरो काम सबैले मन पराउँछन् र त्यहाँको साउले पनि एकदमै मन पराउँछ। र एक दिनको कुरा हो, काम के हो त्यो भन्नुहोस्।
हेर बाबु साने, यस्तो काम गर्ने मान्छे त धेरै छन् अरू। मलाई चाहिँ तिम्रो अति विश्वास लागेर यो काम चाहिँ सुम्पिन लागेको हो। आजदेखिबाट यो साँचो हस्तान्तरण गर्दैछु।
मैले सक्छु र एक्लै यत्रो कम्पनी ह्यान्डल गर्न?
आजबाट यो कम्पनी सुधार्ने र बिगार्ने तिम्रो जिम्मा साने, सम्पूर्ण जिम्मा दिएको छ आजदेखिबाट।
ओके सर, हजुरको यो गुण म कहिले बिर्सिने छैन र हजुरको यो विश्वास सधैँ म कायमै राख्नेछु। ओके,
हो सर, हजुरको विश्वासलाई उसले कहिले पनि घात गर्दैन।
मलाई तिमीहरूमाथि पूर्ण विश्वास छ। यो कम्पनी तिमीहरू दुईजना भएर राम्रोसँग चलाउनु।
हुन्छ सर, यस काममा म सानेलाई सक्दो सहयोग गर्नेछु र अहिलेलाई चाहिँ जाम साने।
हुन्छ सर, हस्, हामी लाग्यौँ।
हेरौँ यिनीहरूको इमान्दारी कति दिनसम्म टिक्ने हो।
देख्नुभयो त काजी साहब, मेरो छोराले नराम्रो काम गरेर कमाएकै होइन, राम्रो काम गरेर कमायो मेरो छोराले पैसा। गरिबको पनि दिन आउँछ भनेको हो रहेछ। चाहिने नचाहिने शङ्का गर्नुहुन्छ तपाईँले?
पैसा कमाउनलाई नराम्रै काम गर्नुपर्छ भन्ने पनि छैन। त्यसैले मैले राम्रो काम गरेर कमाएको पैसा हो आमा। र काई साहब, त्यसरी अर्कालाई शङ्का गरेको भरमा तपाईँले जे पाए त्यो भन्न पाउनुहुन्न, बुझ्नुभयो?
शङ्काले लङ्का जलाउँछ भन्थे, हो रहेछ। मैले तँलाई जथानाम शङ्का गरेँ, तर ठिक छ साने, अझै राम्रो गर्दै जानु। गलत कामबाट कमाएको पैसा गलत ठाउँमै सकिन्छ, सही काम गरेर कमाएको पैसा सही बाटोमा सदुपयोग हुन्छ साने। त्यही भएर राम्रो काम गर्नु। राम्रो काम गर्नको लागि म सबैलाई सहयोग गर्छु, तर साने फेरि पनि पैसा चाहियो भने मलाई भन्नु। ल साने, अब ठुलेकी आमा म जान्छु।
साने छोरा होस् त तँ जस्तो। लु जाउँ अब चिया खानलाई।
बुढा विदेश नजानु भन्दाखेरि मान्नु भएन, अब म कसरी बस्ने यहाँ?
होइन बुढी, म जसरी नै जानै पर्छ, भिसा झरिसक्यो।
बुढाबुढी मिलेर यति केही गर्न पाए हुन्थ्यो।
के गर्नु, नेपालमा गर्न मन त थियो नि, भने जस्तो जागिरै पाइँदैन, आखिर विदेश नगई भएन।
बेला बेला कल गर्दै गर्नु है।
हुन्छ, तिमी पनि आफ्नो राम्रोसँग ख्याल गर, राम्रोसँग बस, म पुगेपछि कल गरिहाल्छु नि है।
कुन लगाउँदा आमा, आमा,
के हो बाबु?
यो लुगा त मैले पहिला कहिल्यै देखाएको थिइनँ, कसको हो यो?
तेरो बुवाको हो बाबु। तेरो बुवा जवान हुँदाखेरि यही लुगा लाउनुहुन्थ्यो। अनि हेर त म कस्तो राम्रो जवान छु भन्ने देखाउनुहुन्थ्यो बाबु।
ए त्यसो भए म लाउँछु, मलाई पनि जवान देखिन्छ होला है।
हुन्छ हुन्छ, लगा लगा, जवान देखिहाल्छ नि, ल लगा।
ल म लगाएर हिँड्छु अब। ल कस्तो राम्रो रहेछ यार। अब जाने हो।
ओहो साने, तिमी त आएछौ त, तिमी के भएर पनि हिँडेका छौ?
अँ दाइ, म यसो सहरतिर गएको थिएँ।
मैले तिमीलाई पहिला नराम्रो गरेँ, यसको लागि सरी है भाइ।
पहिला जे भयो भयो दाइ, अब त्यो पुरानो कुरालाई लिएर हाम्रो दाजुभाइको सम्बन्ध किन बिगार्ने?
हो नि भाइ, मलाई यति सजिलै भाइले माफी दिन्छ भन्ने मैले सोचेको पनि थिइनँ।
जे भयो नि हामी एउटै समाजको दाजुभाइ हो, त्यस्तो कुरा नगर्नु दाइ। अनि तपाईँ कता हिँड्नुभएको नि?
यसो गाउँतिर जानुपर्ने काम थियो, त्यही भएर हिँड्या भाइ।
ए ल दाइ, त्यसो भए कतै गएर चिया कफी खाँदै गफ गरौँला।
ल त ल जाउँ।
ल दाइ जाउँ है।
को होला यति राम्री मान्छे, कताबाट आएकी होला? हेर्दा त सोझै देखिन्छ। कता पुग्नुपर्ने हो?
म त साथीको घर जान लागेको। साथीको बुढा पनि विदेश गएको छ अरे, साथी एक्लै छ, त्यसैले मलाई आइज भनी म उतै साथी हुन गएको।
म पनि उतै जाने हो, त्यसो भए सँगै जाउँ न त।
ए हुन्छ जाउँ। अनि हजुरको नाम चाहिँ के पर्यो?
मलाई गाउँमा ठुले ठुले भन्छन्। ठिकै छ, उतै बाटोमा कुरा गर्दै जाउँला नि।
हुन्छ।
अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम रुबी।
आहा, कति राम्रो नाम रहेछ रुबी। अनि रुबी जस्तै मान्छे पनि राम्रो, अनि नाम पनि त्यत्तिकै राम्रो रहेछ।
अनि तपाईँ कहाँदेखि आउनुभएको? यसो हेर्दा त अफिसबाट आए जस्तो देख्छु क्यारे।
म अफिस गएर आएको, बाटोमा भेट भइहाल्यो। तिम्रो फोन नम्बर पनि देऊ न ल, हाम्रो फेरि भेट कहिले हुन्छ थाहा छैन, यसो कन्ट्याक्ट गरिरहनुपर्छ। यति राम्रो मान्छेसँग त कस्तो राम्रो है। तिमी नलडेको भए सायद मैले तिमीलाई भेट्ने थिएन होला, अथवा गफ हुने थिएन होला, होइन?
यता लडेको मात्रै हो अलिकति, अब भेट पनि भइहाल्यो, गफ पनि भइहाल्यो, अब बिस्तारै नम्बर भन्ने कुरा भइहाल्छ नि। अब तपाईँ पनि यतैको, म पनि यतै, बिस्तारै दिउँला नि नम्बर, हुँदैन?
अनि जाने भएपछि नम्बर दिन चाहिँ नभुल्नुहोस्,
ओके हुन्छ,
नभुल्नु नि फेरि।
हस् ल बाई।
ल बाई।
तिमी यहाँ?
हो, म यहाँ। किन म यहाँ आउन सक्दिनँ र? तिमीले तिम्रो लोकेसन नदिए पनि म यहाँ आइपुगेँ। अनि तिम्रो यो यस्तो हुलिया के बनाएको यो तिमीले तिम्रो आफ्नो हुलिया? छि,
हुलिया कस्तो छ र? ठिकै त छ, म नाङ्गे त हिँडेको छैन। प्लिज तिमी कुरा बुझ्ने कोसिस गर, बरु मसँग हिँड।
छोड मेरो हात। यहाँ मेरो आफन्तीहरूको घर पनि धेरै छ, म त्यही बस्छु। अनि एउटा कुरा सुन, चर्किरहेको घाउमा नुन छर्ने प्रयास नगर्दा हुन्छ। जाऊ तिमी यहाँबाट।
खुट्टा भए जुत्ता कति कति।
बाँच्नुभन्दा मर्नु बेस। भगवान्, मैले धोका पाएँ।
दिदी, के हालत गर्नुभएको हजुरले? घर कहाँ हो हजुरको?
खै मलाई केही थाहा छैन। मलाई भोक लागिरहेछ, मलाई खानेकुरा दिनु न।
ओ यामजी यार, कुरा त गम्भीर रहेछ। भनेपछि यो मान्छेलाई चौकीतिर लगेर छोडिदिनुपर्छ।
हो यार।
चौकीमा लगेर छोडिदियो भने सबै कुरा थाहा पनि हुन्छ, तनाव पनि हुँदैन। लौ यार, दिदी हिँड्नुहोस्, हामीसित जाउँ, आउनुहोस्, जाउँ, हिँड्नुहोस्।
साने, के हो यो? को केटी हो यो? कसले लिएर आयो तिमीहरू?
कैसा, उसको नाम फुलमाया रहेछ, उसको घर पश्चिम रहेछ। उसलाई कोही अन्जान मान्छेले मायाजालमा फसाएर यहाँ ल्याएर छोडिदिएको 2 दिन भएछ।
उसको हालत गम्भीर छ काजी साहब, त्यही हुनाले मैले चौकीतिर लगेर छोडिदिनु पऱ्यो भनेर लागेको।
हो काजी साहब, उहाँलाई अब चौकीतिर लगेर छोडिदिनुपर्छ।
हेर साने, उसलाई पुलिस स्टेसन लगेर मात्रै समस्याको समाधान हुँदैन। उसलाई के भएको छ, कुन सहारा खोजिरहेको छ, त्यो सहारा यो काजीले दिन्छ। तिमी हिँड मेरो घरमा, आऊ। तिमीहरू पनि घर जाऊ। ओके, कुनै चिन्ता गर्नु पर्दैन।
हुन्छ काजी साहब, हस् जानुस् दिदी, टेन्सन नगर्नुहोस्, हाम्रो
आऊ आऊ आऊ।
जानुहोस्, उहाँलाई राम्रो गर्नुहोस्।
काजी साहब हो।
कुरा र व्यवहारमा धेरै नै फरक हुन्छ। हेरौँ काजी साहबले कस्तो व्यवहार गर्नुहुँदो रहेछ।
बिचारीलाई ठिकै छ नि यार, हामीले त चौकीसम्म लग्यौँ कि भनेको, फेरि काजी साहब आएर जानुभयो। तर मलाई पूर्ण विश्वास छ यार, काजी साहब गरिब र दुःखीको लागि देउतै हुन्। जतिसुकै नराम्रो सोचे पनि, जे जे गरे पनि काजी साहबको भित्री मन नि एकदमै सफा छ। त्यसैले मलाई गर्व लाग्छ त्यस्तो काजी साहब हाम्रो गाउँमा हुनुहुन्छ, हाम्रो साथमा। ठिकै छ यार, जाउँ है।
त्यसले त्यसको घर यतै छ भन्थे, खै देख्दिनँ, खोज्नु पर्ला जस्तो लाग्यो।
दाइ, म एउटा केटी खोज्न हिँडेको, तपाईँले यो केटी देख्नु भएको छ यहाँनिर? यो केटा को रहेछ, किन खोजेको रहेछ यो केटीलाई? यो केटी कहाँ छ भनेर भन्नु हुँदैन। के थाहा यो केटा कस्तो खालको केटा हो, को हो?
दाइ के भयो तपाईँलाई, टोलाइराख्नु भएको छ त?
ए भाइ, के पनि भएको छैन, यतातिर जाऊ, भेट्छौ।
दाइ ओके, thanks दाइ, म गएँ। हस्।
यो को रहेछ, किन खोज्दैछ त्यसलाई? म अहिले नै गएर बुझ्छु।
आमा के गर्दै हुनुहुन्छ?
देखिनस् यहाँ काम गर्नु थालेको, के गरेको देखिस्? अनि तँ त गाउँतिर घुम्न गएको थिइस्, अनि के रहेछ त गाउँतिरको हालचाल?
ए ठिकै रहेछ आमा। अनि साँच्ची खोइ दाइ आइपुग्नु भएको छैन?
खै बाबु, आउने बेला त भयो, आउनु पर्ने, कतै आउँदै होला नि।
होइन आमालाई म देख्दिनँ त, कता जानुभएको छ आमा? ए यता पो हुनुहुँदो रहेछ आमा। हजुर यता हुनुहुन्छ?
हो बाबु आइपुगिस्?
अँ आएँ आमा।
अनि बाबु ढिला पो आइस् त।
अँ आमा ढिलै भयो अलिकता, अफिसमा पनि काम थियो, यो दसैँ तिहार पनि लाग्यो, त्यहाँ पनि काम त्यत्तिकै मारामार छ। तर आमा त्योभन्दा के भन्नु आमालाई, दसैँ तिहार लाग्यो आमा, पैसा दिन्न भनेको छ अहिले, पुरै अलिकता अलिकता यसो दिन्छु भनेर भनेको छ, टेन्सन भइरहेछ आमा। हामीले दसैँ के गरी मनाउने होला, मलाई त त्यो पो पिर लागिरहेछ आमा। अरूको गुलामी गरेर हुँदो रहेछ आमा, जहिले भोलि भोलि भन्छ, पैसा दिन आनाकानी गरिरहेको छ।
खै के गर्छस् त ठुले, बल्ल बल्ल खाएको जागिर।
बरु दाइ अब बरु गाउँमै दाजुभाइ मिलेर केही गरौँ, म पनि सहर जान्न। यो अर्को गुलामी जति गरे नि हुँदैन दाइ।
हो साने, तैँले ठिक कुरा गरिस्। अब गाउँमै कुनै पनि व्यवसाय गर्नुपर्छ र गाउँलाई पनि फाइदा हुने र हाम्रो लागि पनि फाइदा हुने खालको व्यवसाय गरेन भने एकदमै गाह्रो छ भाइ।
अहिले आएर चाहिँ ठिक कुरा गरिस् है बाबु, मलाई पनि चित्त बुझ्यो। दुई छोराहरू सँगै हुने भयो के, कस्तो खुसी लाग्यो।
हो नि आमा।
ठिकै छ आमा, ठिकै छ दाइ। अब हामी यही गाउँमा मिलेर केही गर्नुपर्छ। के गर्नु? अनि आमा साँच्ची रेखा पनि माइत जान्छु भनेर गएको यत्रो दिन भइसक्यो, खोज खबर केही छैन। अब त मेरो आशै मरिसक्यो आमा, अब के गर्ने होला खोइ। अनि साँच्ची आमा दाइ, मसँग एउटा प्लान छ, अब हामी त्यही प्लान अनुसार काम गर्नुपर्छ।